युवा तीव्रगतिका बलर हेमन्त धामीले काठमाडौंमा जारी वीर गणेशमान सिंह टी–२० राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट बलिङ गरेका छन्। सुदूरपश्चिम प्रदेशका कप्तान समेत रहेका उनले शुक्रबार रित गौतम नेतृत्वको बागमती प्रदेश विरुद्ध उत्कृष्ट बलिङ गरेका हुन्। हेमन्तले यस खेलमा 4 ओभरमा 1 मेडनसहित 10 रन मात्र दिएर महत्त्वपूर्ण 3 विकेट लिए। उनले आशुतोष घिरैया, ईशान पाण्डे र क्रिस कार्कीलाई आउट गरे। यो सँगै हेमन्त प्रतियोगितामा सर्वाधिक विकेट लिने सूचीको तेस्रो स्थानमा रहे। उनले 6 खेलमा 5.49 को इकोनोमीमा 11 विकेट लिए। यस्तै बागमती विरुद्ध सुदूरपश्चिमका अर्का बलर भोजराज भट्टले पनि घातक बलिङ गरे। उनले 4 ओभरमा 1 मेडनसहित 12 रन दिएर 4 विकेट लिए। सुदूरपश्चिमको जितमा नायक साबित भएका भोजराज प्लेयर अफ the match घोषित भए। उनी र हेमन्तको सानदार बलिङको मद्दतमा सुदूरपश्चिमले बागमतीलाई 3 विकेटले हरायो। मूलपानी क्रिकेट ग्राउन्डमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको बागमती 19.1 ओभरमा 70 रनमै अल आउट भयो। उसका लागि सोनु देवकोटाले 35 र रिजन ढकालले 17 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। 71 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 10.2 ओभरमा 7 विकेट गुमाएर पुरा गर्यो। उसका लागि बसन्त कार्की र गजेन्द्र बोहराले 17-17 तथा नरेन साउदले 10 रन बनाए। बागमतीका लागि ईशान पाण्डेले 3, रिजन ढकालले 2 र सोनु देवकोटाले 1-1 विकेट लिए। सुदूरपश्चिम र बागमतीको खेल सकिएसँगै प्रतियोगिताको फाइनल खेल्ने दुई टिमको टुंगो लागेको छ। यसपटक प्रतियोगिताको उपाधिका लागि लुम्बिनी र कर्णाली प्रदेश खेल्नेछन्। यी दुई टोलीबीचको फाइनल प्रतिस्पर्धा आइतबार हुनेछ। लुम्बिनी 6 खेलमा 8 अङ्क जोड्दै शीर्ष स्थानमा रह्यो। यस्तै दोस्रो स्थानको कर्णालीले पनि समान खेलबाट 8 अङ्क नै जोड्यो। सुदूरपश्चिमसँग हार बेहोरेको बागमतीको पनि 8 अङ्क नै थियो, तर नेट रन रेटमा पछि पर्दा ऊ फाइनलमा पुग्न चुक्यो। कुल 6 अङ्क जोडेको सुदूरपश्चिम तालिकाको 5औं स्थानमा रह्यो। आगामी दिनमा पनि खेलकुद सम्बन्धी अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।